आज चाहिँ मानव शरीर विशेष भन्ने हेर्दैछौँ, मान्छेको शरीर हेर्दैछौँ। आज हामी मानवमा शरीरका विशेष अङ्गहरू के फरक प्रकृतिका र शरीर चाहिँ कसरी बनेको हुन्छ संरचना हेर्छौँ। मानव शरीर संरचना। ल, मानव शरीरको सबैभन्दा ठुलो हाड भन्यो भने चाहिँ तिघ्रामा हुन्छ। हाडको नाम हो फेमर भन्ने है। मानव शरीरको सबैभन्दा ठुलो हाड फेमर। मानव शरीरको सबैभन्दा ठुलो हाड भनेको चाहिँ फेमर भन्ने हाड हो, यो तिघ्रामा हुन्छ। फेमर यो कहाँ हुन्छ अरे? तिघ्रामा। मानव शरीरको सबैभन्दा सानो हाड भनेको स्टेप्स भन्ने हो, कानमा हुन्छ। स्टेप्स सबैभन्दा कमजोर हाड समेत स्टेप्स नै हो, यो कानमा हुन्छ। स्टेप्स कुरकुरे हाड हो। शरीरको सबैभन्दा सानो हाड चाहिँ स्टेप्स भन्ने कानमा।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
अनि ग्रन्थीको कुरा गर्दाखेरि सबैभन्दा ठुलो ग्रन्थी भने ग्ल्यान्ड भन्यो भने चाहिँ मानवको कलेजो। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थी ग्ल्यान्ड भन्छ है ग्रन्थीलाई अङ्ग्रेजीमा। सबैभन्दा ठुलो ग्रन्थी भन्यो भने चाहिँ कलेजो। ग्रन्थी भनेको ग्ल्यान्ड, कलेजो। सबैभन्दा ठुलो तन्तु, तन्तु भनेको चाहिँ टिस्यु। सबैभन्दा ठुलो तन्तु भन्यो भने चाहिँ मांसपेशी तन्तु। मानव शरीरको सबैभन्दा ठुलो तन्तु, तन्तु, तन्तु भनेको अङ्ग्रेजीमा टिस्यु, ग्रन्थी भनेको ग्ल्यान्ड। ठुलो तन्तु चाहिँ के रहेछ? मांसपेशी भन्ने। सबैभन्दा ठुलो तन्तु चाहिँ मांसपेशी। अङ्ग चाहिँ अब छाला नै भयो, सबैभन्दा ठुलो अङ्ग चाहिँ छाला भयो। मृत्युपछि सबैभन्दा ढिलोसम्म काम गर्ने अङ्ग भन्यो भने है, मृत्युपछि सबैभन्दा ढिलोसम्म काम गर्ने अङ्ग चाहिँ कुन हो मान्छेको? मान्छेको मृत्युपछि सबैभन्दा पछिसम्म काम गर्ने, मृत्युपछि सबैभन्दा ढिलोसम्म काम गर्ने, ढिलोसम्म चाहिँ काम गरिराख्ने, काम गर्ने भनेको कानले। त्यही भएर मरेको मान्छे मरिसक्यो भन्दैमा चाहिँ उसको बारेमा नराम्रो शब्द नबोल्नु। कान चाहिँ सबैभन्दा अन्तिममा मर्छ, सुनिराखेका हुन्छ, ढिलोसम्म काम गर्ने कान। तर चिन्ता लिनु पर्दैन, कानले काम गर्यो भने पनि मस्तिष्कले चाहिँ ठम्ब्याउन सक्दैन, त्यही भएर चिन्ता लिइराख्न चाहिँ पर्दैन। ल भइसक्यो त। अब मानव शरीरको हाडहरू कतिवटा हुन्छ भन्ने हामीले हिजो भन्यो है, हाडहरू कतिवटा हुन्छ भन्नु त मानव शरीरमा? मानव शरीरमा हाडहरू कति हुन्छ? 206वटा हाडहरू हुन्छन्। मानव शरीरमा रहेका जम्मा हाडहरू कतिवटा? 206वटा। बच्चामा चाहिँ 300वटा हुन्छन्, ठुलोमा घटेर 206 रहन्छन्। त्यसमध्ये सबैभन्दा हाड बढी हुने भनेको हात खुट्टामा। हात खुट्टामा चाहिँ 120, 206वटा टोटल हाडहरू मध्ये सबैभन्दा बढी हाड हुने भनेको हात र खुट्टामा। हात र खुट्टामा सबैभन्दा धेरै हुन्छन्। हात र खुट्टामा मात्रै कति? 120वटा, 120वटा हाड चाहिँ मानिसको हात र खुट्टामा मात्रै हुन्छ। त्यसपछि दोस्रो बढी हुने भनेको यो मेरुदण्डमा। मेरुदण्ड 24 घन्टा मेरुदण्डले दुःख पाइरहन्छ नि, उभिए पनि दुःख पाउँछ, बसे पनि दुःख पाउँछ। 24 मेरुदण्डमा चाहिँ सबभन्दा धेरै, दोस्रो धेरै हाड चाहिँ मेरुदण्ड। हात खुट्टा त हात खुट्टा भइहाल्यो, सबभन्दा धेरै काम गर्ने हात खुट्टा भयो, दोस्रो काम गर्ने चाहिँ मेरुदण्ड हो भन्ने है। मेरुदण्डमा चाहिँ 26वटा चाहिँ हाडहरू हुन्छ। मेरुदण्डमा मात्रै 26वटा हाडहरू। दोस्रो धेरै चाहिँ मेरुदण्डमा हुन्छ। मेरुदण्डमा चाहिँ कतिवटा? 26वटा हाडहरू चाहिँ मेरुदण्डमा हुन्छ। मेरुदण्ड भन्दा पछि 24वटा हाडहरू चाहिँ हाम्रो करङमा हुन्छन्। 12 12 24वटा हाडहरू तेस्रोमा चाहिँ करङमा, रिब बोन भन्छ है, करङमा 24वटा हाडहरू। 24वटा करङ भात दिन्छु भन्नु अबदेखि भन्ने बेला। करङमा चाहिँ 24वटा हाडहरू हुन्छन्, 12 12वटा। करङ भनेको रिब बोन, भर्टिब्रल कोलम, मेरुदण्ड भनेको रिब बोन चाहिँ करङ भनेको। टाउकोमा चाहिँ दुई दुई 22वटा हाड चाहिँ मान्छेको टाउकोमा हुन्छन्। टाउकोमा चाहिँ 22वटा हाडहरू हुन्छन्। मान्छेको टाउकोमा कति हाड हुन्छ अरे? 22वटा चाहिँ हाडहरू टाउकोमा हुन्छ। 14वटा हाडहरू चाहिँ अनुहारमा, अनुहारमा चाहिँ 14वटा हाडहरू हुन्छन् अनुहारमा। 8वटा चाहिँ खप्परमा, खप्परमा कस्तो आँटिलो खप्पर रहेछ, 8वटा हाड चाहिँ खप्परमा हुन्छ। खप्पर पनि एकदमै आँटिलो हुन्छ। 8वटा हाड चाहिँ कहाँ? खप्परमा हुन्छ। कानमा चाहिँ 6वटा, हेर्दाखेरि सानो छ नि, 6वटा हाड कानमा छ। काँधभन्दा बढी, काँधमा फेरि 4वटा मात्रै हुन्, कानमा चाहिँ 6वटा, कानमा चाहिँ 6वटा हुन्छन्, फेरि काँधमा चाहिँ 4वटा, काँधमा चाहिँ 4वटा, कानमा 6वटा, काँधमा चाहिँ 4वटा हुन्छ।
अनि पेल्भिक हाड भन्ने हुन्छ, यो तलतिरको वेस्टतिरको भागलाई चाहिँ पेल्भिक हाड भन्छ। पेल्भिक हाडहरू चाहिँ दुईवटा हुन्छन्, छाती र घाँटीमा चाहिँ एउटा एउटा हुन्छ। पेल्भिक हाड कम्मरतिरको हो यो पेल्भिक भनेको। पेल्भिक हाड चाहिँ दुईवटा पेल्भिक हाडहरू हुन्छ, छातीमा र घाँटीमा चाहिँ एउटा एउटा हाड हुन्छ। छातीमा पनि एउटा हाड र घाँटीमा पनि एउटा हाड, घाँटीमा पनि एउटा हाड। यसरी जम्मा हाडहरू कति हुन्छन् रे मान्छेको शरीरमा? 206वटा। यसमध्ये चाहिँ धेरै करङको हाडहरू भयो, टाउको हाडहरू भयो, अनुहारको हाडहरू भयो, खप्परको हाडहरू, यो चाहिँ सोधिराखेका हुन्छ है। धेरै जसो सोध्ने भनेको यो सोधिराखेका हुन्छ। करङमा कतिवटा हाड हुन्छन्, टाउकोमा कतिवटा हाड हुन्छन्, अनुहारमा कतिवटा हुन्छन्, खप्परमा कतिवटा हुन्छन्, यो चाहिँ धेरै जसो सोधिराखेका हुन्छ है। ल रक्त सञ्चार प्रणाली हेरौँ। रक्त सञ्चार प्रणाली, रक्त सञ्चार प्रणाली, ब्लड सर्कुलेटरी सिस्टम भन्छ है रक्त सञ्चार प्रणालीलाई। रक्त सञ्चार भनेको के हो? रगत सञ्चालन गर्ने। रगत कसले पम्प आउट पम्पिङ गर्छ? मुटुले। मुटुबाट शुद्ध रगत मुटुबाट शरीरको विभिन्न अङ्गमा पुर्याउने कार्यलाई रक्त सञ्चार प्रणाली भनेर भनिन्छ। शुद्ध रगतलाई मुटुबाट शरीरका विभिन्न अङ्गमा पुर्याउने प्रक्रिया, शुद्ध रगतलाई मुटुबाट शरीरका विभिन्न अङ्गमा पुर्याउने प्रक्रियालाई रक्त सञ्चार प्रणाली भनेर भनिन्छ। यो शुद्ध अशुद्ध भनेको फोहोर मिसिएको भन्न खोजे होइन। यो शुद्ध भने कसलाई शुद्ध भन्छन् थाहा छ? अक्सिजन भएको ब्लडलाई, अक्सिजन मिसिएको ब्लडलाई चाहिँ शुद्ध ब्लड भनेर भन्छ। अक्सिजन नभएको ब्लडलाई चाहिँ फेरि अशुद्ध ब्लड भनेर भन्छ। त्यो शुद्ध र अशुद्ध पनि अक्सिजन प्रेजेन्ट छ कि छैन भन्ने आधारमा मात्रै हो। अब रक्त सञ्चार प्रणालीका पिता भनेर भन्ला, रक्त सञ्चार प्रणालीका पिता भन्ला। रगत धेरै भएको मान्छे एकदम बिलिनियरी हो, विलियम भनेर भन्ने है। रगत हर बखत चाहिन्छ, हार्वे, हार्वेबाट हर बखत सम्झिने विलियम हार्वे, रक्त सञ्चार प्रणालीका पिता विलियम हार्वे। हर बखत रगत चाहिन्छ, त्यसैले विलियम हार्वे भने चाहिँ को रहेछन् त? रक्त सञ्चार प्रणालीका पिता रहेछन्। रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरूको बारेमा हेर्छौँ हामी। रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरूमा चाहिँ मुटु, रक्तनली र रगत रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरू हुन्। र भाग लिने अङ्गमा रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरू हेरौँ। रक्त सञ्चार प्रणालीमा भाग लिने, रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरू, रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरूमा पहिलो नम्बरमा मुटु, मुटु, ल मुटु हेरौँ है। रक्त सञ्चार प्रणालीको प्रमुख अङ्ग अर्थात् मानव शरीरकै सबैभन्दा प्रमुख अङ्ग चाहिँ मुटु हुन्छ। मुटुको औसत तौल भनेको 250 ग्राम मात्रै हुन्छ। यो मुटुको औसत तौल करिब करिब 250 ग्रामको मात्रै, एक पाउको मात्रै मुटु हुन्छ। मुटुमा चाहिँ चारवटा कोठाहरू हुन्छन् मुटुमा। एउटा कोठा कसैलाई दियो भने पनि तीनवटा कोठाहरू अट्न सक्छन्, त्यही भएर चारजनालाई मुटुमा राख्न सकिन्छ। हेर्नुहोस्, चारवटा अलग अलग कोठा गरेर, बा आमा 2, श्रीमती 3, छोराछोरी 4, यसरी चार कोठा बनाएको अलग अलग चारलाई राख्नको लागि। त्यो चारवटा कोठाहरू मध्ये माथिल्लो कोठा र तल्लो कोठा भनेर फरक फरक बनाइएको हुन्छ। माथिल्लो र तल्लो कोठा, माथिल्लो दुईवटा कोठा हुन्छन्, तल्लो दुईटा कोठा हुन्छन्। माथिल्लो कोठालाई के भन्छौँ? अरिकल भनेर भन्छौँ। तल्लो कोठालाई भेन्ट्रिकल भन्छौँ। चारवटा कोठा मध्ये माथिल्लो कोठालाई अरिकल, माथिल्लो कोठालाई के भन्ने? अरिकल भन्ने, अरिकल। तल्लो कोठालाई चाहिँ भेन्ट्रिकल, तल्लो कोठालाई के भन्छौँ? भेन्ट्रिकल। अरिकल पनि दुईवटा हुन्छ, भेन्ट्रिकल पनि दुईवटा हुन्छन्। अरिकल भन्दा भेन्ट्रिकल चाहिँ केही ठुलो हुन्छ। भेन्ट्रिकल चाहिँ के हुन्छ अरे? अरिकल भन्दा यो चाहिँ ठुलो हुन्छ। अरिकल चाहिँ थोरै सानो हुन्छ, अरिकल चाहिँ थोरै सानो हुन्छ, भेन्ट्रिकल चाहिँ ठुलो हुन्छ। माथिल्लो कोठा सानो, तल्लो कोठा चाहिँ ठुलो हुन्छ। अनि अरिकल यी भेन्ट्रिकलहरू जो मुटुका कोठाहरू हुन्छन्, यो मुटु नै कार्डियक भन्ने मांसपेशीले बनेको हुन्छ। त्यही भएर त मुटु सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कार्डियोग्राम भनिएको। मुटु सम्बन्धीको डक्टरलाई के भन्छ? कार्डियोलोजिस्ट भन्छ। त्यो कार्डियो किन आएको थाहा छ? मुटु भनेको कार्डियक मांसपेशीबाट मुटु बनेको हुन्छ, त्यही भएर कार्डियक भन्ने आएको। यो मुटु चाहिँ मुटु कार्डियक भन्ने मांसपेशीबाट, मुटु भनेको चाहिँ कार्डियक भन्ने मांसपेशीबाट बनेको, कार्डियक भन्ने मांसपेशीबाट, कार्डियक भन्ने मांसपेशीबाट चाहिँ मुटु बनेको हुन्छ।
त्यही भएर कार्डियोलोजिस्ट, मुटु सम्बन्धीको डाक्टरलाई कार्डियोलोजिस्ट भन्ने त सुन्नु भएको छ होला नि। हो, त्यो कार्डियक भन्ने मांसपेशीबाट कार्डियोलोजिस्ट आएको। अब यसमा चाहिँ हामीले मुटु प्रत्यारोपण गर्ने मान्छेको, एक मान्छेको मुटु लिएर अर्को मान्छेमा पनि राख्न मिल्छ। अहिले त वैज्ञानिकहरूले सुँगुरको मुटु ल्याएर पनि मान्छेमा राखिसकेका छ। यसरी एक मान्छेको मुटु अर्को मान्छेमा पहिलो पटक प्रत्यारोपण गर्ने मान्छे, बर्न गर्ने मान्छे, मान्छेलाई मुटु नै चेन्ज गरेर बर्न गर्ने बोनार्ड भन्ने डाक्टर क्रिस्चियन बोनार्डले चाहिँ पहिलो पटक मुटु प्रत्यारोपण गरेका। विश्वमै पहिलो पटक चाहिँ मुटु प्रत्यारोपण गर्ने, प्रत्यारोपण पहिलो पटक मुटु प्रत्यारोपण गर्ने चाहिँ डाक्टर क्रिस्चियन बोनार्ड। प्रत्यारोपण गर्ने डाक्टर को रहेछन्? क्रिस्चियन बोनार्ड। क्रिस्चियन बोनार्डले चाहिँ मुटुलाई प्रत्यारोपण गरेका रहेछन्। मुटु सम्बन्धी चाहिँ दुईटा कुरा थाहा पाउनु पर्यो, एउटा एन्जियोप्लास्टी भन्ने, एउटा पेसमेकर भन्ने। एन्जियोप्लास्टी र पेसमेकर दुईटा शब्दावली छन् योसँग सम्बन्धित। एउटा एन्जियोप्लास्टी, अर्को चाहिँ पेसमेकर। एन्जियोप्लास्टी र अर्को पेसमेकर, यो दुईटा कुरा, मेकर, यो दुईटैको बारेमा चाहिँ बागमती पाँचौँमा पोहोर साल सोधेको थियो। यो एन्जियोप्लास्टी भनेको कस्तो विधि हो भने मुटुमा धमनीहरू हुन्छन्, धमनी र शिराहरू हुन्छन्। रगत बोक्नेलाई चाहिँ धमनी भन्छ। धमनी भनेको मुटुबाट शरीरमा रगत पुर्याउने नली हो धमनी भनेको। शिरा भनेको शरीरबाट मुटुमा रगत पुर्याउने नली हो। त्यो धमनी कहिलेकाहीँ के हुन्छ, धमनीमा अवरोध हुन्छ। मुटुको धमनीमा केही अवरोध भयो, धमनी ब्लक भयो भने अहिले त्यसलाई चिरफार गर्नु पर्दैन, एन्जियोप्लास्टी विधिबाट चाहिँ उपचार हुन्छ। यो भनेको धमनीमा भएको अवरोध चिरफार नगरी खुलाउने विधिलाई एन्जियोप्लास्टी भनेर भनिन्छ। एन्जियोप्लास्टी भनेको धमनीमा भएको अवरोध चिरफार नगरी खुलाउने प्रविधि। धमनीमा भएको अवरोध चिरफार नगरी खुलाउने प्रविधि। चिरफार नै गर्नु पर्दैन, धमनी रहेको अवरोध चिरफार नगरी खुलाउने प्रविधिलाई चाहिँ एन्जियोप्लास्टी भनेर भनिन्छ। अर्को पेसमेकर भन्ने छ। यसो सिआइडीहरू हेर्नु भएको छ भने त्यसमा चाहिँ पेसमेकरको बारेमा थाहा पाउनु भएको छ होला। पेसमेकर भनेको कहिलेकाहीँ हाम्रो मुटुले चाहिँ मुटुको गति चेन्ज भयो, फैलिने र खुम्चिने प्रक्रियाहरू चाहिँ त्यो चाहिँ अटोमेसन भएन हो भने त्यो प्रक्रियालाई, मुटु फैलिने र खुम्चिने प्रक्रियालाई सञ्चालन गर्नको लागि मुटुभित्र एउटा मेसिन राखिन्छ जसलाई पेसमेकर भन्छ। त्यो यन्त्र राखिन्छ। मुटु फैलिने र खुम्चिने प्रक्रिया सञ्चालन गर्नको लागि जडान गरिने यन्त्र हो पेसमेकर। मुटु फैलिने र खुम्चिने प्रक्रिया सञ्चालन गर्न, मुटु फैलिने र खुम्चिने, मुटु फैलिने र खुम्चिने प्रक्रिया सञ्चालन गर्न, मुटु फैलिने र खुम्चिने प्रक्रिया सञ्चालन गर्न जडान गर्ने यन्त्र, सञ्चालन गर्न जडान गरिने यन्त्रलाई पेसमेकर भनेर भनिन्छ। यसले मुटु फैलिने र खुम्चिने क्रियाहरू सञ्चालन गर्छ, यसलाई चाहिँ पेसमेकर भनेर भन्ने। ल ल रक्तनली हेरौँ। दोस्रोमा रहेको छ रक्तनली। रक्तनलीको ल रक्तनली भन्ने हेरौँ है। रक्तनली भनेको के हो? रक्त भनेको के हो? रगत। नली भनेको पाइप, रगत बोक्ने पाइप भने त हो नि रक्तनली, रगत बोक्ने पाइप। रक्तनली तीन प्रकारको हुन्छ। रक्तनलीमा धमनी, शिरा र रक्तकोशिका। रक्तनलीमा के के हुन्छन् त? धमनी भन्ने हुन्छ, अर्को चाहिँ शिरा भन्ने हुन्छ, शिरा भन्ने हुन्छ, अर्को चाहिँ रक्तकोशिका भन्ने हुन्छ। धमनी, शिरा र रक्तकोशिका। धमनी, शिरा, रक्तकोशिका। ल धमनी भनेको मुटुबाट शरीरमा रगत पुर्याउने, यसले चाहिँ मुटुबाट शरीरतिर रगत दिन्छ। धमनीले के गर्छ त? मुटुबाट शरीरमा रगत पुर्याउने, मुटुबाट शरीरमा रगत पुर्याउने भनेको धमनीले। अब मुटुबाट शरीरमा रगत पुर्याउने भनेको शुद्ध रगत, मुटुले छान्छ अक्सिजन मिसिएको शुद्ध रगत चाहिँ मुटुबाट शरीरमा रगत पुर्यायो धमनीले। शिराले के गर्छ? अशुद्ध रगत बोक्छ। यो भनेको मुटुमा रगत पुर्याउने, एउटा चाहिँ मुटुबाट अरू ठाउँमा रगत पुर्यायो, एउटाले चाहिँ शिराले के गर्यो? अन्य अङ्गहरूबाट मुटुमा रगत पुर्याउने। ल, शरीरबाट मुटुमा भने मैले सिधै अन्य अङ्गहरूबाट हो शरीर भने चाहिँ शिराले के गर्छ त? शरीरबाट मुटुमा रगत पुर्याउने, मुटुमा रगत पुर्याउने काम शिराले गर्छ। अब शरीरबाट मुटुमा रगत पुर्याउने भनेको यो कस्तो रगत हो? अशुद्ध रगत बोक्ने शिरा भन्ने। यो शुद्ध रगत मुटुबाट शरीरमा रगत पुर्याउने भनेको यसले कस्तो रगत बोक्छ? शुद्ध रगत बोक्छ। धमनीले चाहिँ शुद्ध रगत बोक्छ, शिराले चाहिँ अशुद्ध रगत बोक्छ। अशुद्ध भनेको कार्बन डाइअक्साइड मिसिएको रगतलाई चाहिँ अशुद्ध रगत भन्छौँ। शुद्ध रगत भनेको अक्सिजन मिसिएको रगतलाई चाहिँ शुद्ध रगत भन्छौँ। यति कुरो हो। अब रक्तकोशिकाले चाहिँ शुद्ध र अशुद्ध दुवै रगत बोक्छ। यसले शुद्ध र अशुद्ध दुवै रगत बोक्छ। रक्तकोशिकाले शुद्ध र अशुद्ध दुवै रगत चाहिँ रक्तकोशिकाले बोक्छ। ल हेर्नु त, एउटाले शुद्ध रगत, एउटाले अशुद्ध रगत, अर्को दुइटै बोक्ने। अब रक्तकोशिका भनेको धमनी र शिरा, रक्तकोशिका भनेको यो धमनी र शिराभित्र पनि एकदमै सूक्ष्म नली हुन्छ। त्यो सूक्ष्म नलीलाई चाहिँ रक्तकोशिका भनेर भन्छौँ। ओके, अब यसपछि रगत हेरौँ। अब मेन कुरो चाहिँ रगत। अब अर्कोमा जाउँ, रगत भन्ने। रगत बनेको प्लाज्मा र रक्तकोष दुइटै मिलेर रगत बन्छ। रगत कसरी बन्छ? रगतमा के हुन्छ? प्लाज्मा र ब्लड सेल, रक्तकोष, प्लाज्मा र ब्लड सेल यो दुइटै मिलेर के बन्छ? रगत बन्छ है। रक्तकोष प्लाज्मा चाहिँ 55% हुन्छ, बढी चाहिँ प्लाज्मा हुन्छ, ब्लड सेल चाहिँ 45% हुन्छ हाम्रो ब्लडमा। ब्लड सेल चाहिँ 45% अनि प्लाज्मा चाहिँ 55%। यो समग्र रगत हाम्रो शरीरमा कति हुन्छ? 5.5 लिटर। जम्मा रगत शरीरमा स्वस्थ मान्छेमा जम्मा रगत चाहिँ 5.5 लिटर रगत हुन्छ। 5.5 लिटर, 5.5 लिटर चाहिँ स्वस्थ मान्छेमा रगत हुन्छ, 5.5 लिटरसम्म रगत हुन्छ। यदि रगत कम भयो भने हामीलाई लाग्ने रोग भनेको के हो त? रक्त अल्पता। अल भयो नि त, कम भयो, अल्प भयो, अल्प भनेको कम हो। त्यसैले रगतको कमीले लाग्ने रोगलाई चाहिँ के भन्ने? रक्त अल्पता भन्ने। रगतको कमीले हामीलाई लाग्छ रोग भन्ने, लाग्ने रोग, रगत कम भयो भने अल्प भयो, त्यसैले रक्त अल्पता। रक्त अल्पता भनेको रगतको कमीले गर्दा लाग्ने रोगलाई रक्त अल्पता भनेर भन्ने। रगत चार प्रकारको हुन्छ, एबी, एबी र ओ। अब रगतका प्रकारहरू भन्यो भने चार प्रकारको। रगतका प्रकारहरू भने कति प्रकारका अरे? चार प्रकारका हुन्छन्, ए, बी र ओ। अब यसमा पनि नेगेटिभ पोजिटिभ गरेर जम्मा 8वटा भइहाल्छन्, 8वटा भइहाल्छन्। यो रगतका प्रकार, रक्त प्रकार पत्ता लगाउने डाक्टर को हुन् भन्यो भने कार्ल ल्यान्डेस्नर। यो रक्त प्रकार, रगतका प्रकारहरू चारवटा प्रकारका रगत हुन्छन् भनेर यो पत्ता लगाउने कालो मान्छेले कार्ल ल्यान्डिङ गर्दै ल्यान्डेस्नर, कार्ल ल्यान्डेस्नर भन्नेले चाहिँ रक्त प्रकार पत्ता लगाएका हुन्। धेरैचोटि सोधेको क्वेसन हो है। रक्त प्रकार, रगतका प्रकार पत्ता लगाउने डाक्टर को हुन् भनेर यो धेरैचोटि सोधिराखेका हुन्छ। कार्ल ल्यान्डेस्नरले चाहिँ रक्त प्रकार पत्ता लगाएका भनेर सम्झिने। ल अब रक्तकोशिका हेरौँ, सरी पहिले प्लाज्मा हेरौँ, त्यसपछि रक्तकोशिका हेरौँ है। ल यसमा पनि पहिले प्लाज्मा हेरौँ है, प्लाज्मा भन्ने हेरौँ। ल सुन्नुहोस्, अब प्लाज्मा भनेको रगतमा रहेको तरल पदार्थ हो। प्लाज्मा लिक्विड फर्म हुन्छ नि रगत हो, त्यही तरल पदार्थ हो प्लाज्मा। रगतमा चाहिँ 90% चाहिँ, त्यो प्लाज्मामा चाहिँ 90% चाहिँ वाटर नै हुन्छ, 90% सम्म पानी हुन्छ। प्लाज्मा भनेको के हो? रगतमा रहेको तरल पदार्थ। प्लाज्मा भनेको रगतमा रहेको लिक्विड, तरललाई लिक्विड भन्छौँ है। रगतमा रहेको तरल पदार्थ प्लाज्मा हो। त्यो प्लाज्मामा चाहिँ 90% सम्म के हुन्छ? पानी हुन्छ, 90% वाटर हुन्छ प्लाज्मामा है। प्लाज्माको काम के हो भन्ने होला। प्लाज्मामा प्रोटिनहरू भयो, तपाईँको मिनरल्सहरू भयो, अनि त्यसपछि हर्मोन्सहरू भयो, भिटामिन्सहरू भयो, अनि त्यसपछि यो डाइजेस्टिभ ग्ल्यान्ड, डाइजेस्टिभ इन्जाइमहरू भयो, यी सबै प्लाज्मामा हुन्छ है। प्लाज्मामा के के हुन्छन् त? प्लाज्मामा हेर्नु है, प्लाज्मामा चाहिँ न्युट्रिएन्ट्सहरू प्लाज्मामा हुन्छन्, अनि भिटामिन्सहरू प्लाज्मामा हुन्छन्, भिटामिन्सहरू प्लाज्मामा हुन्छन्, अनि त्यसपछि डाइजेस्टिभ इन्जाइमहरू भए, डाइजेस्टिभ इन्जाइम चाहिँ प्लाज्मामा हुन्छन्, यी प्लाज्माभित्र हुन्छन् न्युट्रिएन्ट्सहरू। अब न्युट्रिएन्ट्सभित्र चाहिँ प्रोटिनहरू भए, कार्बोहाइड्रेट, फ्याट जे जे छन् है, मिनरल्सहरू, ती सबै प्लाज्मामा हुन्छ। र प्लाज्माले रक्तकोषलाई, ब्लड सेललाई न्युट्रिसन दिने काम गर्छ, पोषण दिने काम गर्छ। पौष्टिक पदार्थहरूलाई चाहिँ तन्तुमा, टिस्युमा पुर्याउने काम प्लाज्माले गर्छ। यसको मेन काम भनेको ब्लड सेललाई पोषण दिने, न्युट्रिसन दिने। प्लाज्माले के गर्छ त? ब्लड सेललाई न्युट्रिसन दिने, पोषण दिने, ब्लड सेललाई चाहिँ पोषण दिने काम गर्छ। किनकि हामीले खाएको सबै प्लाज्मामै जाने हो कि न्युट्रिसनहरू प्लाज्मामै जान्छ, त्यसबाट ब्लड सेलमा जाने हो। अनि पौष्टिक पदार्थहरू जे जे छन् नि त्यसलाई चाहिँ टिस्युमा पुर्याउने काम गर्छ। यी पौष्टिक पदार्थलाई टिस्युमा पुर्याउने काम पनि प्लाज्माले गर्छ। न्युट्रिसनहरूलाई, पौष्टिक पदार्थलाई तन्तुमा पुर्याउने काम गर्छ। पौष्टिक पदार्थहरूलाई टिस्युमा पुर्याउने, पौष्टिक पदार्थहरूलाई टिस्युमा पुर्याउने काम पनि प्लाज्माले गर्छ। प्लाज्माको काम यति नै हो। अर्को हुन्छ ब्लड सेल भन्ने। ब्लड सेल पनि दुई प्रकारको, सरी तीन प्रकारको हुन्छ। आरबिसी, डब्लुबिसी र प्लेटिलेट्स भन्ने तीन प्रकारको हुन्छ है। त्यो पनि ब्लडमै एउटा प्लाज्मा भयो, अर्को ब्लडमा के हुन्छ अरे? ब्लड सेल, रक्त कोशिका भनेको यही हो ब्लड सेल। यो ब्लड सेल पनि तीन प्रकारको हुन्छ। एउटा चाहिँ आरबिसी भन्ने, रेड ब्लड सेल भन्ने हुन्छ, रेड ब्लड सेल आरबिसी भन्ने हुन्छ। आरबिसी भनेको रेड ब्लड सेल भयो। यो रेड ब्लड सेल भनेको 120 डेको मात्रै हुन्छ यसको आयु, हरेक 120मा नष्ट भइहाल्छ। त्यही भएर त हामी के भन्छौँ त, करिब करिब एउटा ब्लड दिएको छ भने हामीले कसैलाई ब्लड डोनेसन गऱ्यौँ भने 3 महिना 4 महिनामा फेरि ब्लड डोनेसन गर्न मिल्छ भनेको हाम्रो ब्लड नै के हुन्छ त, यो रेड ब्लड सेल नै 120 दिनभन्दा बढी बाँच्दैन, त्यो डिस्ट्रोय हुन्छ, नयाँ फर्मेसन हुन्छ। त्यही भएर हरेक 4-4 महिनामा चाहिँ नयाँ ब्लड डोनेसन गर्न मिल्छ भन्नुको कारण त्यही हो। यसको आयु 120 दिन मात्रै। आरबिसीको लाइफ चाहिँ 120 दिन, 120 दिनको मात्रै आरबिसीको लाइफ हुन्छ। अनि यो आरबिसी भनेको आरबिसीमा चाहिँ हेमोग्लोबिन हुन्छ। त्यो हेमोग्लोबिनले नै यसलाई के गरिदिन्छ, रातो बनाइदिन्छ। रगतलाई रातो बनाउने तत्त्व कुन हो भन्दाखेरि हामीले त्यही हेमोग्लोबिन भन्ने, त्यो हेमोग्लोबिन चाहिँ आरबिसीमा हुन्छ। यसमा चाहिँ हेमोग्लोबिन भन्ने पदार्थ हुन्छ। हेमोग्लोबिन, आरबिसीमा हेमोग्लोबिन हुन्छ। त्यो हेमोग्लोबिनले के गर्छ अरे, रगतलाई रातो बनाइदिन्छ। रगत रातो देखिने कारण नै यो हेमोग्लोबिनको कारणले गर्दा। डब्लुबिसी रातो हुँदैन नि, हेमोग्लोबिन हुँदैन, न्युक्लियस चाहिँ हुन्छ फेरि डब्लुबिसीमा, हेमोग्लोबिन हुँदैन। त्यही भएर आरबिसी चाहिँ रातो, रगतलाई रातो बनाइदिन्छ। आरबिसीको मात्रा करिब करिब पुरुषमा चाहिँ 45देखि 60 लाखसम्म हुन्छ है प्रति माइक्रोलिटरमा आरबिसी चाहिँ। अनि महिलामा चाहिँ अलिक कम, 40देखि 55 लाखसम्म चाहिँ आरबिसीहरू हुन्छ। यो आरबिसीकै मात्रा कम भयो भने मान्छेलाई रक्त अल्पता लाग्ने हो। रगतको मात्रा कम भयो भने रक्त अल्पता लाग्छ भन्छ नि, हो त्यो रगत भनेको नै यो आरबिसी हो। यसको मात्रा कम भयो भने मात्र हामीलाई रक्त अल्पता भन्ने रोग लाग्छ। अनि अर्को डब्लुबिसी भन्ने हुन्छ। यो डब्लुबिसी भनेको white blood cell, white blood cell. RBC 120 दिनसम्म नयाँ फर्मेसन हुन्छ, तर डब्लुबिसी चाहिँ 21 दिन मात्रै, 21 दिनसम्म मात्रै डब्लुबिसीको आयु हुन्छ। यसमा हेमोग्लोबिन हुँदैन, तर न्युक्लियस चाहिँ डब्लुबिसीमा हुन्छ है। डब्लुबिसी चाहिँ को आयु 21 दिन, आयु चाहिँ 21 दिन, आयु 21 दिनसम्म हुन्छ, 21 दिनसम्म हुन्छ। डब्लुबिसीमा चाहिँ हेमोग्लोबिन हुँदैन, यो न्युक्लियस हुन्छ। यसमा चाहिँ न्युक्लियस हुन्छ, हेमोग्लोबिन हुँदैन, हेमोग्लोबिन हुँदैन। र यही डब्लुबिसीको मात्रा बढी भयो भने हामीलाई क्यान्सर लाग्ने हो। क्यान्सर लागेको भन्छौँ नि, डब्लुबिसीको मात्रा वृद्धि भयो भने चाहिँ हामीलाई क्यान्सर लाग्छ। ल्युकोसाइट्स भनेर भन्छ, यसको मात्रा बढी भयो भने ल्युकोसाइट्स, ल्युकोसाइट्स। यो ल्युकोसाइट्स भनेको यसको मात्रा बढी हुनु भनेको क्यान्सर रोग लाग्नु। ल्युकोसाइट्स भनेको यसको मात्रा बढी हुने, डब्लुबिसीको मात्रा बढी हुने। अब उसको चाहिँ आरबिसीको कम भयो भने चाहिँ रक्त अल्पता लाग्ने भयो, डब्लुबिसीको बढी भयो भने ल्युकोसाइट्स भयो भने चाहिँ क्यान्सर रोग लाग्ने। अनि अर्को चाहिँ रगतमा के हुन्छ, प्लेटिलेट्स भन्ने हुन्छ। यो प्लेटिलेट्सको काम के हो भने चाहिँ कहिलेकाहीँ हामीलाई चोटपटक लाग्यो, चोटपटक लाग्यो भने रगत बग्न नदिने काम चाहिँ प्लेटिलेट्सको हो।
चोट लाग्यो भने थोरै थोरै रगत बग्छ, त्यसपछि रगत बग्न बन्द हुन्छ नि त, हो त्यो गर्ने चाहिँ प्लेटिलेट्सले हुन्छ। अर्को ब्लड सेलभित्र अर्को के हुन्छ? प्लेटिलेट्स, प्लेटिलेट्स भन्ने हुन्छ। प्लेटिलेट्स, यो प्लेटिलेट्सको मुख्य काम, यसको काम चाहिँ रगत बग्नबाट बचाउनु, रगत बग्न नदिनु, हेमोफिलिया रोग लाग्न नदिनु। हेमोफिलिया लाग्यो भने रगत बग्ने भयो, प्लेटिलेट्सले चाहिँ रगत बग्न दिँदैन। यसको आयु 5 देखि 9 दिनको मात्रै हुन्छ। प्लेटिलेट्सको आयु चाहिँ 5 देखि 9 दिनसम्म मात्रै प्लेटिलेट्सको आयु हुन्छ भन्ने। डिएनए र आरएनए हेर। डिएनए भनेको के हो? Deoxy ribo nucleic acid, deoxy ribo nucleic, यस्तै हो कि मिलाउनु होला है, गडबड गरेको छु भने मिलाउनु होला। सिएलआइसी हुन्छ, एनयुसिएलआइसी हुन्छ, के हुन्छ? एनइयु हुन्छ, डिअक्सी राइबो न्युक्लिक एसिड। ल, यो डिएनए को मेन काम भनेको वंशाणुगत गुण सन्ततिमा लिएर टपक्क सारिदिने। ओ यो त यसकै हजुरबा जस्तो नाक छ, यसको हजुरआमा जस्तो आँखा छ, गर्लफ्रेन्ड जस्तो अनुहार, ए त्यो त हुँदैन है, फुपू जस्तो अनुहार छ भन्छ नि, हो त्यो काम कसले गर्छ त? डिएनएले गर्छ है। वंशाणुगत गुण सन्ततिमा सार्ने काम गर्छ डिएनए। वंशाणुगत गुण चाहिँ के गर्यो डिएनएले? सन्ततिमा। त्यसैले कहिलेकाहीँ छोरो कसको कन्फ्युजन भयो भने के गर्छ, यसको डिएनए चेक गरौँ भनेर भन्छन् नि, हो त्यो डिएनएबाट ठ्याक्कै थाहा हुन्छ, डिएनए मिल्छ, आफ्नो फ्यामिलीको डिएनए मिल्छ, त्यही भएर थाहा हुन्छ यसको सन्तान रहेछ भन्ने कुरो। यो डिएनए कहाँ हुन्छ त? न्युक्लियसभित्र पाइन्छ क्या डिएनए। यो डिएनए कहाँ हुन्छ? न्युक्लियसभित्र। डिएनए चाहिँ न्युक्लियसभित्र हुन्छ। वंशाणुगत गुण छोराछोरीमा सार्ने काम गर्छ, न्युक्लियसभित्र हुन्छ डिएनए। डिएनए का पिता भनेर जेम्स वाट्सन र फ्रान्सिस क्रिक भन्ने पिता, जेम्स वाट्सन र फ्रान्सिस क्रिकलाई डिएनए का पिता, जेम्स वाट्सन र फ्रान्सिस क्रिक, जेम्स वाट्सन र फ्रान्सिस क्रिकलाई चाहिँ डिएनए का पिता भनेर भनिन्छ। डिएनएमा के पाइन्छ? क्रोमोजोमहरू पाइन्छ। डिएनएमा पाइने जीवको होस् भने के हुन्छ त? डिएनएमा क्रोमोजोम पाइन्छ। डिएनएमा क्रोमोजोम पाइन्छ। क्रोमोजोम खासमा यही क्रोमोजोमले नै हो सन्ततिको गुणहरू, प्यारेन्ट्सको गुणहरू सन्ततिमा सार्ने भनेको यही डिएनएमा पाइने क्रोमोजोमले हो। अर्को आरएनए भन्ने हुन्छ है, यो त डिएनए भयो। अर्को आरएनएलाई राइबो न्युक्लिक एसिड, यसले चाहिँ प्रोटिन सिन्थेसिस गर्ने काम मात्रै गर्छ है आरएनएले। आरएनए भनेको ribo nucleic acid, ribo nucleic acid, RNA भनेको राइबो न्युक्लिक एसिड। यसले चाहिँ के गर्छ त? प्रोटिन सिन्थेसिस गर्छ, प्रोटिन संश्लेषण, प्रोटिनहरू बनाउने, प्रोटिन संश्लेषण। आरएनएले चाहिँ के गर्दो रहेछ त? प्रोटिन सिन्थेसिस मात्रै गर्छ, प्रोटिन संश्लेषण गर्ने गर्छ आरएनए। आरएनए चाहिँ न्युक्लियसमा पनि पाइन्छ, साइटोप्लाज्ममा पनि आरएनए पाइन्छ है। डिएनए चाहिँ न्युक्लियसमा मात्रै, आरएनए चाहिँ न्युक्लियस र साइटोप्लाज्ममा, न्युक्लियस र साइटोप्लाज्ममा, न्युक्लियस र साइटोप्लाज्ममा पाइन्छ आरएनए भन्ने। ल, यति कुरो चाहिँ हामीले डिएनए र आरएनए को बारेमा सम्झिनु पर्यो। ल, आजको लागि हामी छुट्टिन्छौँ। हस्, नमस्ते।